वाटर पाइप फुटाउँछ। यो चाहिँ हाम्रो वाटर पाइप मानौँ, वाटर पाइप। कोल्ड प्लेसहरूमा वाटर पाइप, पानीको पाइपहरू फुटाउँछ। किन? किनभने यसको भित्र के छ? पानी। र कोल्ड टेम्परेचरमा जब सराउन्डिङको टेम्परेचर कम भइदिन्छ, कोल्ड रिजन, कोल्ड ठाउँ, कोल्ड कन्ट्रीहरूमा, अनि जब 4 डिग्री सेल्सियस टेम्परेचर, बाहिरको टेम्परेचर पुग्छ भने पानीको पनि पुग्छ। अब 4बाट जब 0 डिग्री सेल्सियस टेम्परेचर पुग्छ भने के हुन्छ? भल्युम बढ्छ र डेन्सिटी घट्छ। हामी भर्खर बढ्यो, भल्युम के हुन्छ? बढ्छ। र भल्युम बढ्यो मतलब पाइप फुटाउँछ, किनभने भल्युम बढ्यो, एक्सप्यान्ड गर्यो, पानी के भयो? एक्सप्यान्ड गर्यो। एक्सप्यान्ड गर्यो भने ठाउँै छैन, जसले गर्दा पाइप फुटाउँछ। त यो पनि किन भइरहेछ? एनामोलस बिहेभियर अफ वाटरले गर्दा अथवा एनामोलस एक्सपेन्सन अफ वाटर।